हाम्रो गाउँको घाँस काट्न जाने बाटो हामी चाहिँ यसरी जाँदैछौँ। कहाँ?
भैँसी लाग्दैन नानी, यहाँ हेर, यो कति फर्कनु।
के छ अरे? यहीँ आएर हरेन बजाउन पर्ने। देखियो साँच यही काट्छौँ।
अनि जान्छौँ।
अनि बल्ल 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 उ त्यहाँ तल फाटमा, यहाँ तल दुई मुठा काटेर राखेको छु। एकदम डरपोक होइन, एक्लै जङ्गल आउन एकदम डरपोक मान्छे परेँ। ल साथीहरू, फाइनल्ली मेरो भारी पनि पुगिसक्यो होइन। राम्रो नलिएको बेफाइदा। यसरी ओहो, ल जा। घाँस काटिने। हेलो एन्ड नमस्ते साथीहरू and good morning first of all सबैजनालाई। म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हजुरले हाइलाइट र थम्बनेलबाट थाहा पाइसक्नुभयो होइन। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ हामी घाँस काट्न जान लागेको, धेरै भयो नि त जङ्गलको यस्तो क्लिप्सहरू नबनाएको। सो हामी घाँस काट्न त जङ्गल गइरहेको छौँ साथीहरू, मैले चाहिँ भिडियोहरू चाहिँ बनाएको थिइनँ नि त। सो आज जाँदैछु अनि बनाउँदैछु। आज चाहिँ हामी यति ढिला जान लाग्यौँ के साथीहरू, नत्र भने त उठ्ने बित्तिकै जान्थेँ म झाडु पोछा नगरिकन। आज चाहिँ टक्क लाएर झाडु पोछा गरेर दालहरू बसालेँ। अहिले चाहिँ आमाले सब्जी पकाउँदै हुनुहुन्छ। अनि आज चाहिँ मैले भिडियो मेरो यो अर्को घरबाट, पहिलाकै घरबाट स्टार्ट गर्दैछु साथीहरू। सो म चाहिँ यहाँ हैँसिया र नाम्लो लिन आएको थिएँ नि त। अनि देख्न सक्नुहुन्छ यहाँ चट्टै बदारेर सफा गरिसकेको छु, यता पनि पोछा लगाइसकेको छु साथीहरू। सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, अब जान्छौँ हामी यहाँदेखि। यस्तो चाहिँ हाम्रो बाख्राहरू छन् यता। अब गोरु त अब अस्ति नै सेन्टी भइसक्यो साथीहरू। सो जाँदैछौँ यता गाउँ, यता चाहिँ। ल अब हामी जङ्गलतर्फ लागेको साथीहरू, जङ्गलतिर गएर भेटौँला। हाम्रो गाउँको घाँस काट्न जाने बाटो हामी चाहिँ यसरी जाँदैछौँ। धेरै भयो के यार भन्ने कुरालाई भिडियो नबनाएको, त्यही भएर चाहिँ यसो भिडियो बनाइदिँदैछौँ। यता लीला दिदी आउँदै हुनुहुन्छ। हँ? नदेखा भन्ने त झन् देखाउने हो कि। ए।
घाँस त यहाँ थियो के?
कहाँ?
भैँसी लाग्दैन नानी, यहाँ हेर, यो कति फर्कनु।
के छ अरे? खुब खान्छ के अरे?
गाडी।
मेरो बाख्राले। गाइस, ल अर्घाखाँची जाने गाडी आयो। आयो, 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 आयो। यहीँ आएर हरेन बजाउन पर्ने। गयो। सो हामी चाहिँ यता छौँ टक्क लाएर। हाम्रो आमाले चाहिँ सब्जी पकाउँदै हुनुहुन्थ्यो, नानीले हरि पछ्याइरहेको थियो। अनि हामी टक्क लाएर यहाँ दुई बहिनी टक्क लाएर घाँस काट्न जाँदैछौँ। उडाइदिएर। यता चाहिँ हाम्रो लीला दिदी हुनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ नि?
लाज लाग्छ बोल्न, यता हेर्नु।
ल, लाज लाग्छ अरे हेर्न। सेटु, म चिच्याइरहेको थिएँ, ओए भन्दै। कुन चाहिँ? ल साथीहरू, हामी चाहिँ आज यता गइन, आज चाहिँ हामी बाघ पाइने बाघ गैरातिर जाँदैछौँ। बाघ पाइने नाम हो नि त, त्यही भएर। कहाँदेखि जाने यसै?
यहाँ कति राम्रो घाँस काट्नु पर्ने।
छिटो। तपाईँले त राम्रो भनेर हेर्ने मात्रै हो कि, उहाँ हाम्रो घर अगाडि नि त्यही काट्नुपर्छ के, काट्नुपर्छ के भन्नु।
डर लाग्छ।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ यसरी टुकुन टुकुन। अब घाम पनि मस्तको घाम लागिरहेको छ साथीहरू। हजुरहरूको घरतिर घाम लागेको छ कि छैन? अझै हाम्रोतिर चाहिँ जाडो सुरु भएको छैन। स्कर्पियो गयो। अनि यसको त नम्बर प्लेटै छैन है, हन पछाडि। के गर्ने साथीहरू, त्यही हो, घाम मस्त लागिरहेछ होइन। अहिले चाहिँ आएर टक्क लाएर एक बाल्टी कपडा छ, त्यो पनि धुन छ। हिजो अलिकति धोएँ, डोरान थियो।
घाँस काटेछन्।
अनि त्यसपछि चाहिँ माथि आज गोठ लगाइदिने काम पनि छ। सो टक्क लाएर यसरी हामी चाहिँ गाउँको बाटो यसरी टुकुन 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 गर्दै जाँदैछौँ साथीहरू।
पानी खानै बिर्सिन्छ यार मैले। यहाँ त भारी पुइछ त एउटा टोटेको मुठा कसको? घाँस चोरी भयो है। ल अब पर गएर भेटौँ है साथीहरू, हात काट्यो।
मलाई बन्द गरेर ए लोटला।
भेट्टिनँ, अब कता जाने? अब यहाँ अलिअलि देखियो साँझ, यही काट्छौँ।
अनि जान्छौँ भन्दा
अनि फेरि उता खोज्न जान्छौँ। ल यो काट्छु है।
मासु।
साथीहरू, यहाँ घाँस काटिरहेको छु होइन, बल्ल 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 उ त्यहाँ तल फाटमा, यहाँ तल दुई मुठा काटेर राखेको छु। यता आएको त आज घाँसै नरहेछ कि साथीहरू। म एकदम डरपोक होइन, एक्लै जङ्गल आउन एकदम डरपोक मान्छे परेँ। सो अनि यता माथितिर चाहिँ माइजूहरू हुनुहुँदैछ, त्यही साउन्ड सुनेर चाहिँ म अलि माथि आएको छु। सो अब यहाँबाट चाहिँ म तिनवटा मुठा गराएर फाँडी तल झर्छु। लीला दिदीले चाहिँ ओ उहाँ पर काट्नु भइरहेको, म देखाउँछु है त हजुरहरूलाई। यता काट्नु भइरह, ऊ देख्नुभयो नि, घाँस हल्लिरह, ऊ त्यहाँ ऊ यो यता आउनुभयो। सो अनि म चाहिँ यता छु साथीहरू, सो हेर्दै गर्नुहोला। यहाँ अलिकति थोरै घाँस राखेको छु, अनि उतानिर राखेको छु। अनि अब चाहिँ तिनवटा मुठा हुन लागेको छ, अझै दुईवटा मुठा चाहिएको छ मलाई। सो साथीहरू, अब चाहिँ यहाँ झ्याउ लाएर यसो हल्का भिडियो क्लिप्स गरौँ भनेर के, झ्याउ पनि लाग्यो। म सानो स्वरमा बोलेको छु नि त, डर लाग्छ कि डर लाग्छ। सो त्यही भएर एकदम सानो साउन्डमा बोलिरहेको छु साथीहरू। टक्क लाएर अब भारी पुऱ्याउन पर्ने हुन्छ। यस्तै छ, घाँसै छैन कि, हेर्नु न यस्तो। यो मोबाइलमा त यस्तो घाँस भए जस्तो हरियाली देखिन्छ नि, तर यस्तो देखे जस्तो र सोचे जस्तो केही पनि छैन साथीहरू। ल साथीहरू, फाइनल्ली मेरो भारी पनि पुगिसक्यो होइन। यहाँ माथि आएको थिएँ कि म, अनि नाम्लो नलिकन आएको थिएँ साथीहरू। सो अब यसरी फालेको। ए एउटा मुठा यहाँ छ, सानो सानो यस्तो। पहिला त अलिक ठुल्ठुलो मुठा, अब ठुलो भन्दा नि अलिक टक्क लाएर घर र छुट्याउनु पर्ने किसिमले बान्थेँ कि अरे। अहिलेको पालि चाहिँ मैले त्यसो गरेको छैन साथीहरू। सो लर टक्क लाएर झुन्डाइदिन मिल्ने किसिमले गराएको छु। त्यहाँ तल एउटा मुठा छ, यता दुईवटा मुठा, यहाँ एउटा मुठा। अब यिनीहरूलाई अझै यसलाई मुठा पुगे होइन, यसलाई थोरै भए नि अब के के काटेर भए नि मुठा पुऱ्याउँछु साथीहरू। सो हेर्दै गर्नुहोस्, नाम्लो नलिएको बेफाइदा। लीला दिदीले अझै भारी पुऱ्याउनु भएन, यसरी फाल्ने हो यसरी। ओहो ल जा, यता छ अर्को, यसलाई पनि ल। त्यसो गर्दा त अहिले मेरो बानेको मुठा बिग्रिन्छ। झुन्डाइदिनुहोस्। के खुट्टामा झननर्छ। अब यहाँ छ एउटा मुठा, दुई मुठा त तलै गराइसकेको थिएँ साथीहरू, अलिक ठुल्ठुलोवाला यहाँ। ल त ल गइसक्यो। अब यसलाई चाहिँ मुठा पार्छु र अनि म पनि तल झर्छु है साथीहरू, हेर्दै गर्नु होला। घाँस काटिने कसरी घाँस काट्न आएको के, घाँस दाउरा होइन। यस्तो छ, त्यहाँ घाँस काट्दै हुनुहुन्छ साथीहरू। अनि यो चाहिँ भयो मेरो घाँस, खासै राम्रो छैन। कुसुम ए जे पाइ त्यही काट्दियो साथीहरू। सो यति छ मेरो आज घाँस। अनि लीला दिदीको चाहिँ एउटा मुठा त्यहाँ छ, अनि तिनवटा मुठा चाहिँ उता पारिसक्नु भयो साथीहरू। सो अब चाहिँ मैले यहाँ भारी लगाउनु पर्ने हुन्छ, भारी लगाउँछु, हेर्नुहोस् है। ल त साथीहरू, फाइनली मेरो भारी पनि रेडी भइसकेको छ। सो देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ भयो मेरो भारी। अब लीला दिदी चाहिँ कहाँ यहीँ हुनुहुन्थ्यो, कता जानुभयो थाहा भएन। अब चाहिँ म एकछिन यहाँ बस्छु टक्क लाएर। अब म चाहिँ रेस्ट गर्छु साथीहरू, भोक भोक पनि लागिसक्यो आज त। मलाई त भोक लागेर पेट कु कु गर्न लागिसक्यो। यस्तो छ घाँसको भारी। लीला दिदीको नि भारी आइसक्यो, ऊ देख्न सक्नुहुन्छ कस्तो राम्रो घाँस लिएर आउनुभयो। साट्न पर्छ के हो, अनि बहुत धेरै घाँस ल्याउनु भयो साथीहरू।
कति धेरै
मेरो हे गरेको छ लीला दिदीको चाहिँ वाउ बुल्लरा घाँस। अनि यो चाहिँ के भन्छ यिनीहरूलाई, गायो बुल्लरा। ल अब यहाँ लीला दिदीको पालि भारी बान्ने, अनि म चाहिँ यता।
जाने।
गाइस यहाँ हैसा, ल यहीँ हैसा
सिकेको ना।
ल
भोट किन्दा लाग्यो।
भट्किन्न, ल घर पुग्छ है लीला दिदीको भारी। ल हिँड्नु।
कोदाली
अब हामी चाहिँ साथीहरू घरतर्फ लागेको है, घर लागेको। यसरी भारी बोकेर हामी चाहिँ घर जाँदैछौँ होइन। के नामले त फुस्केला जस्तो झिटिक्क गर्छ त। घर जाँदैछौँ साथीहरू, यसरी जाँदै हुनुहुन्छ लीला दिदी, अनि म चाहिँ यता छु साथीहरू। सो अब चाहिँ हामी टुकुन टुकुन घरतर्फ लाग्छौँ, धेरै छैन, यहाँदेखि 5 मिनटमा पुग्छौँ होला, 5 मिनटभन्दा अलि बेसी लाग्ला। अनि त्यही हो साथीहरू, घर गएर भेटौँला है।
आइँदा 15 दिन।
ल साथीहरू घर पनि आइपुग्यो। घाँस पनि बिसाइसक्यो, यता बाख्राले हेरिरहेछ। मलाई चाहिँ यहाँ अलिकै एकछिनपछि राखिदिन आउँछु। यो हैँसो राख्नु पऱ्यो यसरी टक्क लाएर। अनि अब पहिला नाम त राख्छु, एकदम भोक लागेको छ साथीहरू, गएर चाहिँ गुम भात खाइहाल्नुपर्छ, नाम्लो राख्न पर्यो। अनि टक्क लाएर साथीहरू यसरी खाना खान जान्छु म हात खुट्टा धोएर। ल त साथीहरू अब चाहिँ खाना खाएर कपडा सपडा धोएर चाहिँ मैले टक्क लाएर घोटलाइतिर जान लागेको। सो यहाँ चाहिँ आमाले रेडी पारिसक्नु भएको छ। अनि अब चाहिँ म जान्छु घोट लिएर टुकुन टुकुन हामी चाहिँ जान्छौँ। म त गएँ आमा। हँ मस्तीको घाम चलेको साथीहरू, यस्तो घाम पुस माघमा नि यस्तो चर्को घाम लागेछ मेरो बा। अनि जाडो महिना अझै सुरु भएको छैन। सो अब अन्त भाउजू जा आउनु बिचको बाटो छिटो आउनु। सो साथीहरू अब चाहिँ म यहाँ घरबाट निस्किन लागेको, यस्तो चर्का चर्की घाम लागिरहेछ। सो अब चाहिँ हामी बाटोमा गफ गर्दै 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 जान्छौँ। सो यो चाहिँ रहेछ हाम्रो घोट, अन्ठा भाउजू, सुशीला दिदी, तलको माइजू भएर चाहिँ हामी जान्छौँ। छिटो आउने, हामी त निस्क्यौँ। अब चाहिँ टक्क लाएर म चाहिँ यता निस्किसकेको साथीहरू। सो घाम छ, अब घाम लाग्यो, हावा नि सुई सुई चलिरह, त्यही भएर टक्क लाएर यसरी चाहिँ मैले ज्याकेट पनि लगाएको छैन, हावा त सुरसुर चलेको केही छैन, तर त्यही पनि जान्छौँ हामी यसरी। हाम्रो हजुर सुतेछ। यसरी यस्तो नजारा मास्तिरको भ्यू दामी देखेछ यार। सो टक्क लाएर खाना खाएर अनि पचेर अनि फेरि खाने बेला हुन लागिसक्यो साथी, भोक लागिसक्यो। अनि माथि गएर चाहिँ नेलिङलाई नि बोलाउने हो। अनि हामी चाहिँ जाँदैछौँ। छाया
छाया होइन के म हो।
मैले यहाँ यसरी छाया त
मलाई चिन्नुहुन्न के र?
माइजू
सुन्नु
के छ माइजू हालखबर? हँ
एकदम ठिक छ।
ल के
सुन त खसीको मासु खाने होइन? अनि फेरि यिनले भलकमा देखिन्छ
खसी खाने ब्रोइलर खाने खाइदिउँ न होइन। यहाँ चाहिँ कुरा चल्दैछ साथी, खसी खाने कि ब्रोइलर खाने, हामी जे पनि खाने, ढुक्ने बुक्ने बाहेक सबै।
सबै।
यता चाहिँ हाम्रो सुशीला दिदी।
के भएर यहाँ ए उसलाई केही छैन, म त यिनलाई बाजा आएछ क्या भने।
ए हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू टुकुन टुकुन, अन्टा भाउजूलाई छोडेर आयौँ।
फेरि अरूले उस भने।
मैले चाहिँ साथीहरू माथि घोट छोड्न गएर अनि आएर चाहिँ भोक लाग्यो, एकदम भोक लाग्यो, त्यही भएर चाहिँ अनि ट्याक्क लगाएर पिरो चाउचाउ बनाएर खाएँ। सो भिडियो चाहिँ अब यहीँ नै इन हुनेछ साथीहरू, कस्तो लाग्छ? Bye bye.